तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
काजबार आया मन दुखन्छ परदेश छन्याको। काजबार आया मन दुखन्छ परदेश छन्याको। हिय बर्ता दुखी रन्छ घरका हन्याको। हिय बर्ता दुखी रन्छ घरका हन्याको। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ, घरकी मौजौ सँगै बसिरैछौ। हमरो विशेष काजबार दुत्या हमरा पट्कानमा लगभग भितरिन्या तर्खरमा छ। दुत्याकी तयारीमा लै भौत जसा संगी जुटिरैछौ। दुत्या विशेषका रचना आजकी बसाइमा नभया लै दुत्यालाई हम विशेष रूपमा सम्झिन चाहनौ। दुत्या हमरो ठुलो काजबार हो, भाइ बैनाको मिलन हुन्या काजबार भया हुनाले ये काजबारलाई निक्केरीकनाइ मनाया भन्न चाहनौ। आज तमरा चिट्ठीपत्र वाचन गद्दे बसाइ हो। भौती संगीले आज लै हमलाई दूर दूरबठे मिठा मिठा मन छुने रचना लेखी पठाइरहेछ। आज तमराई रचना वाचन गद्दे हौँ। तमलाई लै डोटेली भाषाका गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने तमले ढोकाभीटकी लेखा लेखबर पठाउन सक्यौ। चिट्ठी पत्रका माध्यमबठे रचना लेखी पठाउने संगीले कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे बैतडीका ठेगानामा तमुनले रचना पठाउन सक्यौ भने फेसबुकका माध्यमबठे लै रचना लेखी पठाउन सक्यौ। फेसबुकमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या रे आफ्ना रचना लेखी पठाया भन्न चाहनौ। तमुन मध्ये कोही बजारतिर औन्ना छौ भने बजारतिर औन्या मान्ससित हतोहात लै तमुनले चिट्ठीपत्र पठाइदियो भने हमरा कार्यालयमा तन चिट्ठीपत्र पुग्याले तनलाई कार्यक्रममा वाचन गद्द्या लै मै जानकारी गरौनौ। गीति रचना लेखी पठाउन्या संगीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेख्नु पड्डे हुन्छ। एकै शीर्षकमा, एकै विषयवस्तुमा मात्रै रचना लेखी पठाइदिया भन्न चाहनौ। अनुप्रासमा विशेष ख्याल गरिदिया। आब ब्यालो नगरीबर ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अस्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848 765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथी।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आजकी निउति लै ढोकाभीटका दारउगाड्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमरा चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टे घर भई हाल अम्बाला सहर इन्डियाबठे केशव साउदजीले पठाया हो। उनले ढोकाभीटकी लेखा कसैका ज्यान गया, कसैका घर गया शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। धानका टेका निन्हा लेका बगाई लैग्यो बाढी, के खानु हो के लाउनु हो कठै दैन लाडी। प्राकृतिक विपत्ति पडी पहाड रे माल, भोकमारीले कठै दैन हन्ना बुरा हाल। के खान्या हुन् पहाडका, के खान्ना मालका, के आया हुन् इसा समय बेहाल भ्या हालका। प्रकृति निष्ठुरी भैकी इन्द्रजी रुठिया, काइँ बाढीले काइँ पैराले लैगयो कुटिया। धन सम्पत्ति भाँडाकुँडा बगाई लैग्यो खेत, मौका बेला काँ हाल्लु हो उडी गया चेत। काइँ मान्स गाडैन बग्या, काइँ पैराले पुरी, बाँच्चेकिलै मद्दु भैग्यो आब झुरी झुरी। कभै आयो महामारी, कभै हावाहुरी, न मारी धितै न पड्डी, यमराज रन्छै कुरी। काइँ बाढी पैराले मार्यो, काइँ हात्ती काल भयो, मान्सु छन् मरेका मरे, क्या इसो साल भयो। आँखाइन आँसुका धारा, कल्जो फड्या फड्या, गाड ढुङ्गा खड्या खड्या, सर्क गड्या गड्या। धान बेचौँला ऋण तिरौँला, सोचिरैहन् कोइ कोइ, आब बस्सो भैग्यो तन्खी, रात दिन रोइ रोइ। कठै दैव कैलै कैलै के रिस माणन्छै, नधेकेका नसुणेका क्या दुःख पाडन्छै। कसैको घर जग्गा बगाई रोडैमा छ बास, काँ रनु हो के खानु हो बाँच्न्या छैन आश। मनसुन सकिया पछा आयो रिटी रिटी, दैवी प्रकोप सहनुइ छ छाती पिटी पिटी। खान्या पानीसम्म टुट्यो बाटाघाटा बन्द, सम्पर्क विहीन भया नेट नभई आफन्त। कसैका ज्यान गया, कसैका घर गया, कसैको सिन्दुर पुछ्यो, कोइ टोहोरा भया। कसैका खेतगडा गया, कसैका बारी गई, कसैकीलाई रुल्ल टुल्ल दुःखकी भारी भई। नाइ रैछ कि दैव तोलाई थोक्काइ दया मया, कि त जन्मै नदे दैव दुःख दिन्या भया। छाटाइ जम्माइ निका होइजाउन घाइत्या भया जति, मृत्यु आत्मा शान्ति मिलौ स्वर्ग गया जति, मृत्यु आत्मा शान्ति मिलौ स्वर्ग गया जति। कसैको घर जग्गा बगाई रोडैमा छ बास, काँ रनु हो के खानु हो बाँच्न्या छैन आश। असौज कात्तिक शरद ऋतुको एक विशेष आगमन भएको महिनाको रूपमा गणिनान। असौज कात्तिकमा टकटकानो घाम लाग्या, मखमली फूल फुल्ल्या पट्कानमा, दुत्या यिनै महिना, दशैं यिनै महिना, भौत निको माहौल हुन्थ्यो। ऐल साल ठिक्क लाग्दा कात्तिकमा प्रकृति निष्ठुरी बनिबर बडा मान्सुनलाई सतायो धेक्या। नपड्डो पड्ड्या पानी बेहाल गद्द्या गरिबर पड्यो। भौती ठाउँमा पहिरा गया, भौती ठाउँमा गाज्यो कुयो, भौती ठाउँमा पराल कुयो, रे तसरी धान कुएयो। कति मान्स अकालैमा गया यो बाढीका लाग्गा। कात्तिकमा इसो होलो भणिबर सायद कसै मान्सले लै सोचिरहेको थियो नाइ। क्याकि बुढा सयाना मान्सलै आफ्ना जीवनमा भएको यो एक अचम्मको घटना हो। यै किसिमको घटना 3 दिन 3 रातसम्म लगातार पानी पडेको, पानीले यो धेकाएको तमासा इसो किसिमको आफ्ना जीवनकालमा हमले कभै नाइ धेक्या भणिबर भौत जसा मान्सुनले भण्यो यै पाला। प्रकृति जब निष्ठुरी बनी, निष्ठुरी बनिसक्यापाछा मान्सकीलाई काल बनिबर उन्या रैछ धेक्या। हुन त मान्सको स्वभाव लै बडा अचम्मको छ। यदि मान्सले काँइ कत्तेलाई धेक्या नान क्षति हुने किसिमको काम गरिदियो, जाण अजाण गल्ती होइगई भण्यालै उत्तिखै मान्स मारी बकुद्या, कल झगडा गद्या। जब प्रकृतिले आफ्नो ठाउँ लिन्छ, प्रकृतिले धान कुएयो, गाज्यौ कुएयो, कैयौँ मान्सका गडा खेत बगाया, कैयौँ मान्सलाई लैग्यो, त तैपाछा मान्सले चित्त बुझायो। प्रकृतिका खेल जति कसरी नसकिने रहेछ। कति मान्स अहिले उपचार गद्दामा हुन्ना, उपचार गद्दार्या जतिलाई लै हम शीघ्र स्वास्थ्य लाभको कामना गद्द चाहनौँ। भौत जसा मान्स उपचारका क्रममा हुन्ना, घाइते भएका, अरे कोही काज क्रियामा हुन्ना, कति दुःखकी कुरडी सुणन्ज्या यो पीडादायी कुरडी हो। के गद्या, प्रकृतिको नियम आफ्नो छ, प्रकृतिका नियम जति तम हम कसैले नाइ सक्दा, प्रकृतिको नियम तमरा हमरा बसमा नाइ थे। तसो भया हुनाले यो एक विपत्ति हो। कात्तिकका महिना यसो किसिमको विपत्ति आसलो भणिबर कल्पनासम्म नगरेको घटना हमरा जीवनमा घट्यो ऐल। यैलाई अब हमले जस्यालै सहन पड्ड्या छ। केशव साउदजीलाई भौती भौती धन्यवाद दिया। कसैका ज्यान गया, कसैका घर गया शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 8 कठबडा मट्टे घर भई हाल अम्बाला सहर इन्डियामा कामकाज गद्दे हमरा संगी केशव साउदजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया हो। उनले ढोकाभीटकी लेखा दुनियाँ लाग्यो धनका पाछा धर्म हरायो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। देउ छाडी, पितर छाडी, जनै जोणी छाडी, धर्म छाडी, संस्कार छाडी, पितर कुडी छाडी। इज्या छाडी, बुवा छाडी, परिवार छाडी, माया छाडी, मोह छाडी, विपत्तिमा पाडी। सहयोग सद्भाव छाडी, विकृति मौलिनी, दुनियाँ लाग्यो धनका पाछा, के कली बौलिनी। समाजमा मेलमिलाप आरसार हराई, यै धन बैरीका लाग्दा आफन्तलै पराई। मान्छेको मानवता हराई, धर्मको नाश गरी, सत्यको अभाव गरी, कलिको बास गरी। रात सिनु दिन खानु सुख शान्ति खुसी, कि कपट गरै धन आफैतिर सोसी। आखिरी धन भन्नु के हो सुण सुण कुरा, मुखमा राम राम बगलीमा हाणी जान्छ छुरा। खाइनाइ त कर्मैको खाइन्छ, फाल्तु हो बगन्छ, आफ छाडी दोस्राको धेके दुनियाँ क्याइ डगन्छ। लोभमा सन्तुष्टि नाइथी, लालचमा तन नाइथी, अहंकारमा माया नाइथी, रिसमा मन नाइथी। जति भ्यालै धन सम्पत्ति धोकसै नाइ हुने, नसक्याको खान्या हौ कि आब अर्खी जुनी। अजम्बरी कोइ हुनैन एक दिन मद्दु हो, धन सम्पत्ति याइँ रन्या हो, आफ स्वर्ग तद्दु हो। कर्म हुन निका गद्दा इज्जत रैरन्या, वैकुण्ठमा मुक्ति दिनाइ सत्वमा बैरन्या। चेतनशील प्राणीमा चेतना आथिन, तबै त पछाडि पड्डा मनुष्यका दिन। सूर्य हेरी दिनका टना, रातका जुनतारा, धरती स्वार्थका बाटा, कोइ छैन सहारा। दुई दिनको जीवन काट्नु ईश्वरका भरमा, सबैले झानुइ त पड्या स्वर्गका घरमा। कसैकी दन रे मुन्नी, कसैकी फिनो नाइ, हाँसी खुसी बसौँ भायौ, कर्मले दिनो नाइ। देउ राख्दो पितर राख्दो भगवानलाई धाउनो, सेवा गरी सत्कार गरी धर्म कमाउनो। समाजमा सहयोगको भावना पोख्दो हो, वृद्ध वृद्धा अपाङ्गकी सहारा भोग्दो हो। बर्ता बर्ता धन नाइ हो, धर्म कमाउनु हो। जिउना सास धरती मर्या स्वर्ग रमाउनु हो। जिउना सास धरती मर्या स्वर्ग रमाउनु हो। दुनियाँ लाग्यो धनका पाछा धर्म हरायो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। रमेश भण्डारी आँसुजीलाई भौती भौती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका संगी रमेश भण्डारी आँसुजीका गीत पाछा अर्का संगीकी चिट्ठीलाई वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक बठे जयराज जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा प्रकृतिको खेल कसो शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। प्रकृतिको खेल कसो कसी भई अनमुनी, कोइ बस्या रुखका टुपा, कोइ तिरपाल मुनि। दैलो लैग्यो पट्कन लैग्यो बुढा छाडी बाला, कि आयो कलिको बखत कि भई इसी काला। कसैको खेत बगाई लैग्यो कसैको घरबार, जनता छन विपत्तिमा हुइचा खेल सरकार। गोठका गाईबस्तु नाइर्या भितरका दाना, कसैको अभाग्य कर्म कि लेख ल्यायै चाना। कोइ पड्या पैराका बीच, कोइ बाढीका भेल, नसई नहन्या भयो विधाताको खेल। गाज्यो कुयो भट्ट रुज्यो धानले ताल खेली, पानीका तमासा हेर्या बसी देली देली। कसैको घर रित्तो भयो, वंशको नाश भयो, घर उदरी खोला पुग्यो, खोलाइको बास भयो। बाटाका बाटाइमुणि रया, वनका वनै रया, कसैले वेदना पोखी मनका मनै रया। पानी खन्या मूल पुरियो, बाटो ग्यो उदरी, कभै नसकन्या भयो समाज सुधरी। भएको विकास लैग्यो, बाँकी त बाँकी छ, पिठी छ पिठीको बालो, काखीको काखी छ। कसैका रुन्याइ नाइ बच्या, कोइ रोया चानी हाणी, कोइ धामी नाइ मान्नो भन्नो, कोइ जाग्गो पानी हाणी। कोइ रुन्छ धुरधुर पाडी, कोइ हृदय सामी, मन हल्को नहन्या भयो, आँसु आँखाइ थामी। इसो पानी ऐल साल मैले नधेकेको, धेकेको नमिल्ल्या रैछ भाग्यमा लेखेको। सरकारको रुप्या आलो कैका पेट झान्छ, भोको त भोकै छ रातदिन खन्या खडाइ खान्छ। कोइ कोइ मान्सु घर बनुना पीडितका नौले, दुःखी भारी कति बोक्या हो गरिबका गौंले। न्याय होइझौ राज्यभरि दुखीलाई साथ होइझौ, विपत्ति पड्याका बेला हात साध्या हात होइझौ।
सरकारै नजर पडौ दुखीका दैलामा, जन झौ देशको रुप्या चोरका थैलामा, जन झौ देशको रुप्या चोरका थैलामा। जयराज जोशीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा प्रकृतिको खेल कसो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेकका संगी जयराज जोशीजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिकाखान तिलकुडाका नयन सिंह बिष्ट संगीत प्रेमीका डाकामी रहेको यो भौती मिठो धुम्मारी सुण, तैपाछा थोक्काइ बेर स्याबिस्या लै हुने हो।
आइगैछ भायो ऐलकी दुत्या बहिनीले भाइटिका लौन्या। राम बहिनीले भाइटिका लौन्या। यमराज रे यमुनाले चलायाको काज हम सबैले मनौन्या। राम हम सबैले मनौन्या। कातिक्या हजारी फुलकी माला बहिनीले दादालाई लौन्या। राम बहिनीले दादालाई लौन्या। नगरका चेला चेली भैलो मागन्ना, भैलीला भैली भणन्ना। राम भैलीला भैली भणन्ना। ऐतरमाइ हमलै भैलो मागन्थ्या, भैलीला भैली भणन्थ्या। राम भैलीला भैली भणन्थ्या। अच्याल त भयो देउसी भण्णान, हम त भैली भणन्थ्या। राम हम त भैली भणन्थ्या। जय दादा बुधिका नाइ थिन बैना, तनलै बैना सम्झन्ना। राम तनलै बैना सम्झन्ना। नाइदी भवानी मो लगै बैना भणिबरे तन दुखी हुन्ना। राम भणिबरे तन दुखी हुन्ना। जन बैना डबर्युनी मिन भयलुकी तन त धुर धुर रुन्नी। राम तन त धुर धुर रुन्नी। हा दैव नाइदी मो लगै बैना भणिबरे तन दुखी हुन्ना। राम भणिबरे तन दुखी हुन्ना। हाय दैव नाइदी मोलाई त भाइलु भणिबरे आँसु बगौनी। राम भणिबरे आँसु बगौनी। बिनन भयलुकी कति बैना दुनियाँ जगतमा। राम दुनियाँ जगतमा। जन रोए दादाकी दुखारी बैना इसी बखतमा। राम इसी बखतमा। राम इसी बखतमा।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, यै थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठीपत्र वाचन गद्द्या बसाइ भया हुनाले तमराई चिट्ठीपत्र वाचन गद्दार्यौं। आब बाँकी संगीका चिट्ठीपत्र वाचन गर्याल्लौ। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरबठे केशव मडै कृष्णजीले स्वस्थ रया मस्त भया योइ शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत लै वाचन गर्याल्लौ। नौ दुर्गा देवीका द्वार लाग्या पूजा आजा, फूलपाती धूपबत्ती रे बज्या बिगुल बाजा। रंगी चंगी मठ मन्दिर भया नेजा धाजा, मन्द मन्द हावा चल्यो मौसम पन ताजा। वसन्त पछिको निको शरद ऋतु राजा, बासमती धानका चिउडा जौल्या धानका खाजा। दशैंका जमरा राखी आशिष दुर्गाको, निको नौली पकाई खान्या चलन हो पुर्खाको। नौराता उबास बसी पूजा आजा गरी, शुद्धपन पवित्र भाव के हुन्छ यैसरी। भक्ति भन्ना ठुलो के छ यै दुनियाँभरि, भक्तिले खुलन्छ द्वार दर्शन गद्द हरि। जो भक्ति निस्वार्थ गद्दो उइलाई भक्त मान्न, भाकल गरी पैँचो तिद्या स्वार्थ भणी जान्न। निर्दोष पशुकी बलि दिना भाकल गरी, तै भन्ना ठुलो पाप के छ हत्या हिंसा सरी। यो सृष्टि संसार उनै हरिले बसायो, कर्म अन्सारले कसै रुलायो हँसायो। उनराई जीवको हत्या उनैलाई चढायो, यो हाम्रो चलन भणी विकृति बढायो। केइ निको सद्बुद्धि जति मान्सनमा थियो, तामसी खानाले हो कि सबै भुलाइदियो। संस्कार सभ्यता धर्म सबै रीतिथिति, सबै थोक भाँडभैलो गर्यो मान्सनैले इति। मान्सैकिलाइ बन्या काहन वेद पुराण जति, लोभले बिगाड्यो सबै मान्सनकी मति। वेद पुराण उल्था गरी आफ्नोइ भलो खोज्यो, धर्म कर्म बिगाडिबर उल्टोइ बाटो रोज्यो। दया माया हराइगयो, दान दक्षिणा खायो, धर्म कर्म भणी हत्या गद्या चलन आयो। धर्मको विरोधी होइन इसो जन सोच्दिया, जीवजन्तु एकै हन् सबै यो कुरा बुझ्दिया। काजबार रमाइलो गरी निक्करी मनाया, जे जसो छ रुखो सुखो घरैमा बनाया। सधैँभरि हाँसो खुसी अनारमा आइरौ, संस्कार संस्कृति सधैँ घर घर छाइरौ। भोको नाङो कोइ ज नहौ त्यौतिहारका बेला, सबैकी आनन्द बनौ काजबारकी मेला। सुख शान्ति समृद्धि सबै चलिरौ नामना, स्वस्थ रया मस्त भया योइ शुभकामना, स्वस्थ रया मस्त भया योइ शुभकामना। दया माया हराइगयो, दान दक्षिणा खायो, धर्म कर्म भणी हत्या गद्या चलन आयो। बलि दिन्या प्रथाका बारेमा शास्त्रमा खासै तसो केही उल्लेख त नाइ गरिराख्यो, तबलै मान्स धर्मका नाममा बलि दिनान धेक्या, जनावरको बलि दिन्या चलन यो दशैंकी बेलामा बड्डा बड्डा झन्ना छ। भौत जसा यैको पक्षमा लै छन्, बलि दिन ठिक हो भन्ने खालका मान्स लै छन्, केही मान्स बलि दिन गलत हो भन्ने खालका लै छन्। हुन त आफआफ्ना विचारकी कुरडी लै हो। मठ मन्दिरमा भाकल गरिसक्या पाछा मनले सोच्याको पुरा हुन्छ भन्ने एक किसिमको विश्वास केही मान्समा छ रे उनले त्यो भाकल गरिबर आफूले सोच्याको काम पुरा भइसक्या पाछा मठ मन्दिरमा पशुकी बलि दिने काम गद्दान भण्या केही मान्स त्यो खालि मान्सको मनभित्रको एक सोच मात्रै हो, बलि दिबर मान्सले सोच्या जो कभैलै नाइ हुनु, शास्त्रमा लै बलि गद्द पडन्छ भणिबर काहीँ उल्लेख नाइ गरिराख्यो। यो धर्मका नाममा आएको एक किसिमको विकृति हो, यो गद्द बेकार हो भणिबर लै मान्स कोही विरोध गरिराख्या, कोही बलि दिइराख्द्या, तसो किसिमको चलन चल्ला चल्लाइ आइरहेछ हमरा समाजमा। रे धर्मका नाममा विकृति विसंगति भितरी नाइ हुनु भन्ने मान्यता हमरो लै हो। कसै एक जनावरको हत्या गरिबर, कसैको खुन खाइबर, कसै देवताले अर्का जीवलाई मुक्ति दिन्छ भन्ने कुरामा विश्वास गद्द नाइ सकिनो। यदि वास्तविक भगवान हो, भगवानकी निम्ति त सब्बै जनावर एकै नासा हन् धेक्या। हातका पाँच औँला काट्याबरे जै औँलो काट्यालै मान्सलाई दुःख पीडा हुन्छ भण्या, तसरी पशु कि मान्स कि ईश्वरकी लेखा सब्बै बराबर हन् रे एकको खुन खाइबर अर्खालाई मुक्ति दिन्छ भणिबर तम हमले विश्वास गद्द बेकार हो। केशव मडै किर्सनजीलाई लै भौती भौती धन्यवाद दिया। स्वस्थ रया मस्त भया योइ शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरमाइ कामकाज गद्द्या हमरा संगी केशव मडै किर्सनजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेतबठे धनीराम गिरीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा नेटसितकी भेट आजभोल छ लेट शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण।
उसैमा नेटको डाँडो फन्का लाइ राखन्छ, मै भयौँ संगीको हौस्या झल्को आइ राखन्छ। 20 रुप्याको डाटा किन्या फाइदा नाइ रे घाटा, समय फोकटै जान्छ नेट चल्लाका साटा। अनलिमिटेड डाटा भणी क्याद्दु हो तसाले, नौकरी न ठेकापट्टा क्याद्दु हाम जसाले। घुमाफिरी काइ हो निन साथीभाइकी भेट, नेटैका आसरा लागि आजभोल छ लेट। सरुसर चल्ल्या भया रुप्या अन्सारको, कति रुप्या फोकटै गया दुनियाँ संसारको। जाँ हेरन्छौ लुटै लुट, के पाइन्थ्यो छुट, टेलिकमलै गरिबैलाई गेडा भुटाइ भुट। घाम लाग्याले सुकाउन्या थ्या, पानी रुझाउन्या थ्या, नेट चलिबर रुप्या काट्या चित्त बुझाउन्या थ्या। इसाइ छन नेटका चाल, भेट हुन्या कुरा नाइ, गाउँघरकी इसी हाल, म्यासेज पुरा नाइ। सहर बजार जिजसो छ, गाउँतिर इसो छ, नचलाउँ मनै नमान्नो, चलाया भिसो छ। यो खबर पुगाइदियै कुन खेत कुन्यालाई, टाइमपास गद्दु असजि छ रुप्या नहुन्यालाई। नेट इन्टरनेटका जमना संसार थ्यो मुखैन, वाइफाई झुन्ड्याया हुन्थ्यो घरघरै रुखैन। कभै नेट घुम्याको घुम्यै नै पुगी टावर, सुधोइ रुप्या जन खायै टेलिकमका टावर, सुधोइ रुप्या जन खायै टेलिकमका टावर। धनीराम गिरीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। नेटसितकी भेट आजभोल छ लेट शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेतका संगी धनीराम गिरीजीका गीत पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गाली टोलबठे प्रेमराज पन्तजीले पठाया हो। उनले ढोकाभीटकी लेखा गन्तव्यमा पुर्याइदिए बाबा गंगेश्वर शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। दाइ नभयै गंगेश्वर, दाइ नभयै लटा, कसेरी हिट्टु हो मुइले यै पडका बटा। रिटी घुमी तेरा द्वार मुइ आउलो फेरि लै, खोलिदे जीवनको बाटो बिन्ती छ मेरी लै। एक बटा बज्जुर पड्यो, अर्खा बटा पैरो, मन भन्छ बाटो जन छाडै, कर्म भन्छ बैरो। दुयै बटा छाडी हिट्या अर्खामा काठो छ, हिट्टाकिलाइ सजि हुन्या नै अर्को बाटो छ। वनका करोडौं फल कोइ हुन्ना खजित, बटा त हजारौं छन कोइ नाइथे सजित। बाटो छाड्या नाइपुगिन्यो गन्तव्यमा कभै, हिटौं भन्या कस्याँ हिटौं बन्द भया सबै। हिट्या मन त आजि लै छ अर्खो बाटो खोजी, निका बाटा बन्द भया आब छन् असोजी। बाटो छ असजिदैन कसेरी हिटौं मै, सफलताका शिखरमाइ कसेरी भेटौं मै। इसोइ हो जिन्दगी भन्या नै मुइले भार मान्या, आजीसम्म हिटेको छु नै मुइले हार मान्या। हिटौँला जीवनका मोड बालेर दिया लै, क्याइ हुन्छ जहर मुखी अमृत पिया लै। कसैकी अमृत भयो मखीलाई जाँड भयो, गुड खुवाई पाल्याको भैँसो कसेरी साँड भयो। कभै उजाड मरुभूमि कभै आउँछ सेरो, गन्तव्यमा कस्याँ पुगौँ बाटो भयो फेरो। भुलिया जीवनको बाटो खाली डुलिन्या हो, मूल बाटो बिरायो भन्या बाटो भुलिन्या हो। हिट्टा हिट्टाइ घुरिन्या हो आया बर काठो, फेरो छ जीवनको बाटो पुगिनैन छाँटो। कसैलाई सोधौँला बरु काइँ भुली गया लै, बाटोमा छाड्डैन आब ज्याजसो भया लै। छाड्डैन चलेको यात्रा आजै नपुग्या लै, तीसैमा हिटौँला बरु मूल पानी सुक्यालै। जिन्दगीका बीचबाटोमा जति दुख पयालै, फर्कदैन हार मानेर असफल भयालै। गद्दैन विश्राम आब काइँ थगी गयालै, बीचैमा जिन्दगी मेरो समाप्त भयालै। हिट्या छु बाटो नबिराई दैव तेरा भर, गन्तव्यमा पुर्याइदिए बाबा गंगेश्वर, गन्तव्यमा पुर्याइदिए बाबा गंगेश्वर। प्रेमराज पन्तजीलाई लै भौती भौती धन्यवाद दिया। गन्तव्यमा पुर्याइदिए बाबा गंगेश्वर शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्याउली सुन्दर बस्ती गाली टोलका संगी प्रेमराज पन्तजीका गीतसितै आजकी लेखा मुइले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा मन छुन्या रचना लेखी पठुन्या संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक अन्तराम बिष्टले गाएको यो भौती मिठो दुत्या विशेष गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना हुइजौन। लौ पै नमस्कार।
पराया।